दामी दामी दामी।
चिप्लो भएको छ फेरि अहिले पुरा। स्विमिङ पुल पनि छ अनि यहाँनिर। यताको मेन सेप चाहिँ यता होला।
यो पानीको बहावले त मलाई त ओह्रालै धकेल्दैछ त।
ओके, यहाँबाट चाहिँ अलिकति अफ एकदम सिनिक ब्युटी।
मजाले लुत्रुकै भिजेँ नि।
अलराइट एभ्री वान, र अहिले टाइम भन्नुपर्दा ठ्याक्क 12 बजेर 1 मिनट गयो। अहिले तकदामा छु। यहाँबाट स्ट्रेट गयो भने तपाईँको 6 माइल निस्किने बाटो। अनि म चाहिँ यो ओह्रालो बाटो भएर जाँदैछु लेबुङ दार्जिलिङ। सो मेरो लागि चाहिँ यो एकदम नयाँ बाटो, यो बाटो चाहिँ म हिँडेको छुइनँ। सो के कस्तो छ सडकको अवस्था त्यो पनि थाहा छैन। अहिले फेरि उसै पनि मनसुनको सिजन हो। ल, नयाँ बाटो भएर जाउँ आज दार्जिलिङ सहर। अब यो बाटो भएर चाहिँ यो तकदाको तल फ्याक्ट्री निस्किन्छ, त्यो मलाई थाहा छ। अनि बाटो त यहीँबाट स्टार्ट भयो त अन्त। चिप्लो भएको छ फेरि अहिले पुरा। अनि तल सायद माने डाँडा यो बाक्सिङधुराहरू निस्किन्छ होला सायद यो बाटो चाहिँ। फ्याक्ट्री आइपुगेँ म। यो चाहिँ तकदाको फ्याक्ट्री। यताबाट चाहिँ कता हो बाटो? यस्तो घुम्नुपर्छ होला उता त, यो ओह्रालो त होइन होला। यहाँ दाजुलाई सोधेँ। दाजु, लेबुङ निस्किने बाटो कता हो? लेबुङ निस्किने बाटो। लेबुङ, लेबुङ। ए हुन्छ हुन्छ, thank you दाजु। तकदा र ग्लेनमुन त ती तल माथि त हो है, र पनि यो तकदाको यो फ्याक्ट्री धेरै वर्षपछि आउँदैछु क्या म। मजाको रहेछ तर पुरानो। लु, सिमसिमे पानी त पर्न थाल्यो त हौ। हुन त मैले रेन गियर्स त लगाएको छु कि, तर हेभी रेन चाहिँ थाम्दैन। झोडा रहेछ झोडा।
Hello everyone, welcome back to channel. र आज फेरि न्यू डे न्यू ब्लग, फेरि एउटा अर्को नयाँ कथा। कथा चाहिँ आज नयाँ बाटो भएर जाँदैछु। एक्चुली यहाँबाट चाहिँ यो तकदाबाट म अघि नै निस्केको। सो यहाँ चाहिँ अहिले म दबाईपानी जाँदाखेरि घट्टे जाने बाटोमा छु। सो यहाँबाट चाहिँ घट्टे लेबुङ निस्किन्छ यहाँबाट चाहिँ। सो हेरौँ रोड कन्डिसनको बारेमा तपाईँलाई बताउने छु, तर सिमसिमे पानी चाहिँ पर्दैछ। ल अब यहाँबाट लागौँ।
ल, म तकदाबाट धेरै तल झरिसकेँ। अब चाहिँ झरी पनि हल्का थामिएको अवस्था, तर बाटो चाहिँ एकदमै साँघुरिएको सानो पातलो बाटो रहेछ। तर एकदम सिनिक ब्युटी, नेचुरल ब्युटी, फरेस्टको बाटो भएर जाँदैछु म। पातलो बाटो भए पनि दामी रहेछ, तर सिनेरी चाहिँ क्या एकदम प्राकृतिक सौन्दर्यले भरिएको। घट्टे 250 मिटर। गहिरो गहिरो सागर जस्तो, अटल त्यो पहाड जस्तो, हाम्रो मिलन यस्तो हुन्छ र हुन्छ नि। लेबुङ जाने बाटो कताबाट हो दिदी? लेबुङ, लेबुङ यताबाट हो? ए यो भित्र है? ए यहाँबाट चाहिँ कहाँ पुग्छ? ए छैन है, यो चाहिँ घट्टे है। ए हुन्छ दिदी, धन्यवाद दिदी। हुन्छ हुन्छ, सोधेको राम्रो भएछ नि यहाँ त। ल अब चाहिँ मजा आयो अफरोड भेट्टाएर। ल साथीहरू, मेरो रोनिनको हल्का फुल्का मोडिफिकेसन के कस्तो लाग्यो है, राम्रो नराम्रो प्लिज कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला। ल अहिले म घरमै छु। घरमा बसेको बेलामा छुट्टीको समयमा यता हाम्रै दार्जिलिङ वरपरको सिक्किम कालिम्पोङकै भिडियो आउँछ। अनि अलिकति लामो छुट्टीमा चाहिँ म लामो यात्रा नै गर्छु भनेर सोचिरहेको छु। ल यहाँ पर फेरि एउटा ब्रिज रहेछ। यो ब्रिज त पहिला म आएको हो, यो मुनि खोला नै म गएको हो जस्तो लाग्दैछ घरिघरि यसो, तर होइन होला। ओके, अहिले याद भयो मलाई, बिफोर 2 इयर्स सायद, बिफोर 2 इयर्स पनि होइन, बिफोर 3 इयर्स म आएको। यो चाहिँ साथीको स्विमिङ पुल पनि छ अनि यहाँनिर बस्नुको सुविधा छ कि छैन, खानुको सुविधा छ यहाँनिर तल। ए याद भयो मलाई अहिले। सो अहिले चाहिँ अफ सिजन भएकोले गर्दा चाहिँ टुरिस्ट त्यति देखिएको छैन, खाली खाली छ एकदम। सो तपाईँहरू तकदाबाट दार्जिलिङ जानु सक्नुहुनेछ है, यसो घुम्दै घुम्दै। सो यहाँनिर आएर तपाईँ रिफ्रेसमेन्ट पनि गर्नु सक्नुहुन्छ। स्विमिङ पुल छ अनि खानुको पनि सुविधा छ यहाँनिर। ल अहिले याद भयो मलाई, यो बाटो चाहिँ म हिँडेको तर 3 वर्ष अगाडि। ओके, यहाँबाट चाहिँ अलिकति अपहिल रहेछ, धस्केको रहेछ जमिन यहाँबाट त। यताबाट लैजाउँ होला। सो गरम भएर मैले चाहिँ रेन गियर्स खोलेँ अनि ग्लोभ्स पनि खोलेँ, शीतल भयो अहिले भने चाहिँ। सो अहिले भदौको याम भएर होला ठाउँ ठाउँमा झरनाहरू झरिरहेको, छाँगोहरू खसिरहेको है दृश्यहरू हेर्दा देख्दा पनि एउटा शान्ति भएको महसुस हुन्छ क्या। यहाँ पर अझै एउटा स्टिल ब्रिज भएको जस्तो लाग्यो मलाई। स्टिल ब्रिज चाहिँ होइन, एउटा त्यो सिमेन्टको पक्की पुल चाहिँ भेट्टायो, देख्दैछ। अब भने चाहिँ त्यो ब्रिज र त्यो खोला चाहिँ आइपुगेको छ, किनभने यहाँ होमस्टेहरू देखिँदैछ। रुङदुङ होमस्टे, मिनरल स्प्रिङ। तपाईँकोमा अहिले खानेकुरोहरू त पाउँदैन होला नि यति बेला है? के पाउनुहोस् कि फास्टफुडहरू होला?
फास्टफुडहरू पनि आज त छैन नि।
छैन नि आज त है। ए यो याङ्कुबाट लेबुङ त धेर टाढो होइन नि है, नजिकै हो नि है?
तपाईँको 7 किलोमिटर।
7 किलोमिटर मात्रै है। हुन्छ हुन्छ, thank you. म ग्लेनबन। हुन्छ ल, फाइनली म आइपुगेँ आजको मेरो डेस्टिनेसन गन्तव्य याङ्कु। ल देखाउँदैछु तपाईँ। ल यो चाहिँ हो याङ्कु ब्रिज। यहाँबाट यस्तो हिँडेर जाँदा तल खोला पनि छ क्या। नेचुरल स्विमिङ पुलमा तपाईँहरू स्विमिङ गर्नु सक्नुहुन्छ, एकदम क्रिस्टल क्लियर वाटर छ। यहाँ तल हेर्नुहोस् न खोला दामी छ।
गरम महिनाको समय यो वृक्ष, बरको वृक्षको छहारीमुनि शीतलतामा बस्न सकिन्छ, आराम गर्न सकिन्छ। यो चाहिँ पिकनिक स्पट हो तपाईँको, रुङदुङको पिकनिक स्पट। रुङदुङ भने नि भयो, याङ्कु भने नि भयो, जे भने नि भयो। यहाँनिर अझै सडक मर्मतीको काम चल्दै रहेछ। सो यहाँबाट चाहिँ लेबुङको डिस्टेन्स मात्र 7 किलोमिटरको डिस्टेन्स हो। म लेबुङ चाहिँ जाँदिनँ, किनभने पहिला पनि त्यो बाटो गएको, जाने काम पनि छैन। सो मलाई यो ठाउँ चाहिँ आउनु मन लागिरहेको थियो।
ओके, साथीलाई त्यहाँनिर पार्क गरेर राखेको छु। अनि म चाहिँ यहाँ तल जाँदैछु। हुनु त आजभन्दा लगभग 3 वर्ष अगाडि नै म आएको, अब 3 वर्ष पछाडि जाँदैछु, के कस्तो रहेछ है। सो तल चाहिँ दामी स्पट छ तपाईँको, पिकनिक स्पट पनि हो, अनि स्विमिङ खेल्न पनि सक्नुहुन्छ तपाईँहरू। ल, अब चाहिँ यहाँदेखि चाहिँ ओह्रालो झर्नुपर्ने हुन्छ। सानो चोर बाटो छ, धेरै टाढो छैन, 2-3 मिनटको बाटो होला। सो तपाईँहरू पनि यदि तकदाह आउने काम छ भने, तकदाह टी स्टेट आउने काम छ भने तकदाह टी स्टेट तपाईँहरू मजाले एक्सप्लोर गरेर है। सो जुन चाहिँ म अघि आएको बाटो, तपाईँहरू त्यो बाटो आएर पर जुन चाहिँ मिलियन स्प्रिङको जुन चाहिँ मैले स्विमिङ पुल देखाएँ, त्यहाँनिर पनि तपाईँ स्विमिङ गर्नु सक्नुहुनेछ। अनि खानाको प्रबन्ध पनि त्यहाँनिर गरिएको छ, खानाको व्यवस्था पनि त्यहाँ सायद गरेको हुनुपर्छ। सो खानासाना खाएर अनि तपाईँलाई नेचुरल स्विमिङ पुलको खोजीमा हुनुहुन्छ भने चाहिँ यहाँ तल जुन चाहिँ खोलाको स्वाँ गरेर आवाज आउँदैछ, यो चाहिँ रुङदुङ खोला। यहाँ राखिदिनु पऱ्यो। ल, ब्याग र हेलमेट चाहिँ यहाँ राखेँ। यहाँ एकदम झोडी भएको रहेछ अहिले चाहिँ। अम्बो, दामी खोला, रुङदुङ खोला, क्रिस्टल क्लियर वाटर। वाह, हाफ प्यान्ट ल्याएर आउनु पर्दैछ। हाफ प्यान्ट ल्याएर आएको भए त यहाँनिर पौडी खेल्नु मजा आउने थिएछ नि हौ। सुन्नु हुँदो होला खोलाको आवाज स्वाँ गरेर कराएको। बहाव हेर्नुहोस् न, बहाव, रुङदुङ खोलाको बहाव। अघि आएको ब्रिज चाहिँ माथि।
यसरी खोलाको किनार देख्दा, खोला बगेको देख्दा, खोलाको बहाव देख्दा मलाई सागर जोजोको त्यो मिठो गीतको याद आयो। किनारमा बसेर खोलाको, किनारमा बसेर खोलाको पानीसितै पिरहरू बगाइदिए, पानीसितै पिरहरू बगाइदिए। अविरल त्यो खोला जस्तै बग्दै बग्दै पिरहरू बगाइदिए, बग्दै बग्दै पिरहरू बगाइदिए।
ल, यहाँ माथि जान्छु एकपल्ट। ल, जानु सकिन्छ कि सकिँदैन ट्राई गरी हेरौँ। पहिला त म गएको थिएँ, त्यति बेला अलिकति प्रिपेरेसनमा आएको थिएँ नि त। यसपालि चाहिँ कहाँ गएको कहाँ आइपुगेँ। यस्तो ढुङ्गाहरू यहाँ टेकौँ। अम्बो, जानु त मिल्ने रहेछ तर जुत्ता खोल्नु पर्ने रहेछ नि त फेरि। यस गाइस, र जुत्ता चाहिँ मैले खोलेँ है।
सो जुत्ता चाहिँ यहाँ राखेँ, अहिले खाली खुट्टै छु। अब चाहिँ टेक्ने प्रयास गरौँ है, कतिको गहिरो र कतिको चिसो रहेछ पानी। जलदेउता अम्फो हैट भिजेँ नि, छु भिजेँ नि, लुप्रुक्कै भिजिहालेँ नि। जस तर मजा आयो। पानीको बहाव हेर्नुहोस्, पानीको बहाव, यो पानीको बहावले त मलाई त ओह्रालै धकेल्दैछ त, डुब्ने रहेछ नि। अम्फो हैट। ल साथीहरू, मजाले लुत्रुकै भिजेँ नि। अब चाहिँ जुत्ता लगाउँ होला। दामी भिजेँ नि, गहिरो छैन होला, छैन होला भनेर टेकेको त धेरै गहिरो थिएछ। खुट्टादेखि लिएर पासोला, पासोलादेखि लिएर तिघ्रासम्म नै भिजियो नि। क्या चिसो रहेछ पानी फेरि। अहिले सितम्बरको महिना भएर पनि अक्टोबर, नोभेम्बर, डिसेम्बरमा त सकिँदैन यहाँनिर चिसो, ओभर लाग्दो चिसो हुने रहेछ पानी। सो के आइपुगेँ म मेरो साथी भएको ठाउँमा। सो मजाले भिजेँ। र तपाईँहरूले पनि आजको यो याङ्कु खोला, याङ्कु रिभर अनि रुङदुङ रिभर म भिजेको सम्झेर, खोलाको बहाव हेरेर, खोलाको आवाज सुनेर तपाईँहरू पनि गरम ठाउँतिर यदि बसेको हुनुहुन्छ भने सो शीतलताको महसुस गर्नु होला मेरो यो भ्लग हेरेर। सो यहाँ पर एकपल्ट हेरौँ, खाना चापरचुपुर यसो पाउँछ पाउँदैन, यदि पाउँदैन भने त सिधै मोटो भ्लग सेटअपमै बात मार्दै जाउँ है त। ल त अब यहाँबाट घरतर्फ लागौँ।
आजकल आजकल खै के भएको छ मलाई नै थाहा छैन लाग्छ, जिन्दगी काट्न धेरै गाह्रो हुन्छ तिमी।
अलराइट, सो बाइक चाहिँ मैले त्यहाँ माथि पार्क गरेर राखेको छु। अनि अघि आउँदा चाहिँ मान्छे थिएन नि त, तपाईँलाई पनि मैले देखाएको थिएँ। र अहिले फर्कँदा चाहिँ धेरै मान्छे स्विमिङ गर्दो रहेछ। सो खिच्न मन लाग्यो अनि हजुरहरूलाई यो स्विमिङ पुलको बारेमा अलिकति इन्फर्मेसन दिनु मन लाग्यो नि त। ल खिच्दा हुन्छ? हुन्छ है। हजुर हजुर, त्यो तपाईँलाई मैले कहाँ देखेको जस्तो लाग्दै थियो।
माथि 6 माइलमा तपाईँ।
ए हजुर, याद भयो अहिले।
एनफिल्डै छ नि?
त्यो बेचिदिएँ नि मैले, बेचेर अहिले यो ल्यायो रोनिनको क्या, रोनिन ल्याएँ।
टिभीएस रोनिन।
हजुर, तपाईँको नाम चाहिँ के हो?
मेरो नाम शशाङ्क।
ओके ल,
कस्तो हुनुहुन्छ सबैजना?
खुसी लाग्यो भेटेर। यो ठाउँको नाम के हो? आँपबोटे है? आँपबोटे है नि? ओके, आइपुगेँ म आँपबोटेको स्विमिङ पुल। सो देख्न सक्नुहुन्छ मजाले दामी तरिकाले स्विमिङ गरिरहेको छ सानो सानो नानीहरू, दाजुहरू, भाइहरू हेर्न सक्नुहुन्छ है। सो यो चाहिँ दामी ठाउँमा छ। त्यहाँ माथि रोडको ठिक मुनिपट्टि, ठ्याक्क मुनिपट्टि चाहिँ स्विमिङ पुल है। ल, र स्विमिङ गर्ने के कति पर्दो रहेछ त्यो पनि तपाईँलाई म बताउने छु। अहिले खानेकुरो चाहिँ के छ बहिनी? वाइवाईहरूमा छ है? आलुहरू छैन? छैन है। चिया उयो ब्ल्याक टी, कफी छैन है? कफी छैन, ब्ल्याक टी। ब्ल्याक टी चिनी कम हालेर ल। ल, यहाँ चाहिँ एकदम चिया बनिँदैछ अहिले। तिम्रो नाम चाहिँ के हो?
हजुर, प्रियञ्जली तामाङ।
प्रियञ्जली। क्या हेल्दी रहेछ तिमी। स्कुल पढ्छौ?
हजुर।
कहाँ?
Saint Fraser.
यहाँ चाहिँ सघाउँछौ छुट्टीमा?
होइन, यहाँ आएको।
त्यसै घुम्न?
हजुर।
यताको मेन सेफ चाहिँ यता होला, लेडी सेफ प्रियङ्का। यसको अलिकति भनिदेऊ होला अहिले यसको बारेमा। को भन्दै, तिमी बोल्ने कि तिमीले भनिदेऊ न अन्त, स्विमिङ गरे कति पर्छ, खानाहरू के के पाउँछ?
तपाईँहरूले अर्डर गर्दा भयो। खाना चाहिँ अर्डर गर्नु पऱ्यो।
खाना चाहिँ अर्डर गर्नु पऱ्यो अनि
तपाईँहरूले स्विमिङ गरेको मलाई पनि याद छैन।
उहाँलाई थाहा होला। ल पानी उम्लिन थाल्यो है बहिनी। ल 150 हो स्विमिङ गरेको चाहिँ,
हजुर हुन्छ। हजुर।
150मा पे गरेर चाहिँ दिनैभरि।
हजुर।
खाना चाहिँ के के पाउँछ अर्डरमा? अब यहाँनिर चाहिँ ग्रुपमा आयो, एक गाडीमा आयो, अब उनीहरूले अर्डर गऱ्यो भने भेज ननभेज सबै पाउँछ, खाना फास्ट फुड है।
अर्डरमा। हजुर। हजुर, सबै पाउँछ। होमस्टे पनि छ यहाँ।
ए होमस्टे छ है यहाँ तल, होमस्टे हो।
हजुर।
होमस्टे चाहिँ को तिमीहरूको हो?
हजुर, हाम्रै।
होमस्टेमा स्टे गरेको चाहिँ
15 होला, 1500।
1500मा चाहिँ त्यसमा प्याकेज सिस्टम होला है, मतलब इन्क्लुड फुड,
इन्क्लुड फुड, हजुर।
डिनर र ब्रेकफास्ट।
हजुर।
त्यो पनि ठिकै हो, राम्रो कुरो हो। तपाईँहरू तक्दा यदि आउनुभएको छ भने अनि साथै तक्दाबाट एउटा नयाँ रुट खोजीमा हुनुहुन्छ भने दार्जिलिङ जाने, लेबुङ जाने, सो यो बाटो दामी बाटो छ। तपाईँहरू तक्दाबाट ओह्रालो झरेर है, सो यो अलिकति पहिलाको भन्दा चाहिँ अहिले यो बाटो बनिँदैछ पनि। सो बाटो यत्तिको ठिकै छ, मजाले तपाईँको दुई चक्की अनि चार चक्की वाहन मजाले चलाउन सकिन्छ। अनि यो तल देख्नुहुँदैछ यो चाहिँ होमस्टे रहेछ। सो तपाईँ यो होमस्टेमा स्टे पनि गर्न सक्नुहुन्छ, जुन चाहिँ तपाईँलाई मैले माथि बोर्डमा पनि देखाएँ, स्टे गर्न सक्नुहुन्छ। होमस्टेको चाहिँ रहेछ 1500मा चाहिँ इन्क्लुड फुड, डिनर र ब्रेकफास्ट आउने रहेछ। पनि यहाँले अफ सिजनको समय भएर पनि यहाँनिर अहिले एकदम मजाले दामी तरिकाले हाम्रो यहाँ भाइ बहिनीहरू, दाजुहरू, दिदीहरू मजाले मजा लिइरहेका छन् स्विमिङ पुलको। अनि उतापट्टि चाहिँ खानाको मजा लिइरहेका छन्। सो अहिले चाहिँ अचानक आयो भने चाहिँ तपाईँ फास्टफुडहरू पाउन सक्नुहुन्छ। ल दामी ठाउँ छ। 1 2 3, दामी दामी दामी। यस गाइस, म चाहिँ मिनरल स्प्रिङको आँपबोटेको होमस्टेबाट चाहिँ मजा पिएर तातो तातो वाइवाई खाएर घरतर्फ फर्केको। ल कहाँ गएको मान्छे कहाँ पुगेर पनि फर्किँदैछ आज घरतर्फ। तर जे होस् मजा आयो, रमाइलो भयो। जस्तो आँपबोटेबाट उकालो चढेको तक्दा आइपुग्ने बेलामा त पुरा मौसमै परिवर्तन भयो त साथीहरू। ल यहाँनिर बाइक रोकेर चाहिँ ज्याकेट लगाउँ होला, चिसो चिसो भयो। ल हेर्नुहोस् है साथीहरू, क्याम्परले त घरै उठाएर लाँदैछ त हौ, घर होइन रहेछ, ठेला गाडी रहेछ। आजलाई म यतिमै बिदा लिँदैछु। के कस्तो लाग्यो भिडियो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। साथै भिडियो मन पऱ्यो भने, भिडियोको एउटा कुनै पनि पार्ट मन पऱ्यो भने, च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सेयर साथै सब्सक्राइब गर्नुहोला। अनि पुरानै हुनुहुन्छ भने चाहिँ बेल आइकनलाई अलमा राख्नु चाहिँ नबिर्सिनु है त। अनि हजुर सधैँ खुसी र स्वस्थ रहनु चाहिँ नभुल्नु होला है त।